दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 फागुन महिनाको 11 गते आइतबार, यस पेशमा 2025 फेब्रुअरी 23 तारिक। यसैगरी आज फागुन कृष्ण दशमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भाग दौडसँगै टीका टिप्पणी, सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। रासोपा सभापति रवि लामिछानेले सहकारी ठगेका छन्, सजाय पाउनुपर्छ भन्दै टिप्पणी गरेका नेपाली कांग्रेसका नेता शेखर कोइरालाको भनाई प्रसङ्गबाट। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सहकारीको रकम ठगी गरेको दावी गर्दै सजाय पाउनु पर्ने टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक चियापान कार्यक्रममा उनले यस्तो धारणा राखेका हुन्। उनले लामिछानेले सहकारीको रकम ठगेको विषयमा कुनै शङ्का नरहेको भन्दै सजाय पाउनु पर्नेमा जोड दिएका छन्। तर लामिछानेमाथि भएको मानव अधिकार उल्लङ्घनबारे सरकार पन्छिन नमिल्ने बताएका छन्। मानव अधिकारको विषय नबुझ्नेहरू कांग्रेसी नहुने कोइरालाको भनाई रहेको छ। सहकारीको रकम हिनामिना गरेको प्रकरणमा केही समय अघि सभापति लामिछानेलाई रातारात पोखरा पुर्याइएको घटनाप्रति आपत्ति जनाएका छन्। उनले सुरक्षा चुनौती भए किन चितवन लगेको भन्दै प्रश्न गरे। कांग्रेसीहरूले जबसम्म मानव अधिकारका कुराहरू बुझ्दैनौ तबसम्म हामी कांग्रेसी हुन सक्दैनौ। ठगेको छ उसले, सजाय पाउनुपर्छ, तर त्यसको पनि एउटा प्रक्रिया हुन्छ नि, राति नै उठाएर पोखरा लगियो, यो चाहिँ गलत रहेको छ। सांसद कोइरालाले हाल कांग्रेस कमजोर भएको भन्दै महाधिवेशनको टुङ्गो नलागेकोमा आपत्ति जनाएका छन्। समयमा नै महाधिवेशन गर्न दबाब दिन उनले आफू निकट नेता कार्यकर्तालाई आग्रह गरेका छन्। सरकारलाई एमालेकरण हुनबाट जोगाउन सबैले दबाब दिनुपर्ने बताएका कोइरालाले यही चाल हो भने 2084मा एमाले नेपाली कांग्रेसलाई हराउन सक्ने तर्क गरेका छन्। प्रथम महिला राधिका शाक्यले बालकोटको घर कसरी बन्यो भनेर हिसाब किताब देखाउन सक्ने बताएकी छन्। शनिबार आफ्नो आत्मकथा करुणाको लोकार्पण समारोहमा बोल्दै शाक्यले केपी शर्मा ओलीलाई धेरैले एक पैसा आम्दानी नहुँदा बालकोटको घर कसरी बन्यो भन्दै आलोचना गर्ने गरेको बताउँदै त्यो कसरी बन्यो भन्ने हिसाब किताब देखाउन सक्ने बताएकी हुन्। उनले श्रीमान केपी शर्मा ओली 2048 सालदेखि निरन्तर सांसद रहेको र आफूले पनि 33 वर्ष राष्ट्र ब्याङ्कमा काम गरेको बताइन्। राष्ट्र ब्याङ्कमा अन्य ठाउँको तुलनामा सेवा सुविधा राम्रै रहेको छ। जसोतसो गरेर एउटा बस्ने घर हामीले बनाएका छौँ। प्रश्न गर्नेहरूलाई भन्न मन लाग्छ त्यो घर कसरी बन्यो, के भयो, एक एक हिसाब बुझाउन तयार छु। दुई पैसा कतैबाट केही गरेर ल्याएका छैनौँ, आफ्नै पसिना आफ्नै मेहनतले त्यो घर बनाएका छौँ। उनले 2044 सालमा बिहे गरेर 17 वर्षसम्म विभिन्न डेरामा बसेको र 17 वर्षपछि मात्रै 2060 सालमा बालकोटको घर बनाएर त्यता सरेको बताएकी हुन्। यसैगरी प्रथम महिला राधिका शाक्यले केपी शर्मा ओलीसँग बिहे गर्नुको कारणदेखि जीवनकालका विभिन्न किस्साहरूको खुलासा गरेकी छन्। आफ्नो जीवनकालका कथाहरू समेटिएको आत्मकथा करुणाको लोकार्पण समारोहमा शाक्यले सामाजिक सञ्जालदेखि समकालीन केही नेताहरूले ओलीलाई होच्याएर र लान्छनाहरू लगाएर गरेको टिप्पणीप्रति दुःख व्यक्त गरेकी हुन्। विनयशीलता र करुणा भावको हिसाबले सधैँ शिष्ट रूपमा प्रस्तुत हुने राधिका शाक्यले आफूलाई लेख्न जस्तो बोल्न आउँदैन भन्दा भन्दै पनि धेरै शब्दमा धेरै भावहरू व्यक्त गरिन्। ओलीप्रति विगतमा उनका समकालीन केही नेताले गरेका अपमानजनक टिप्पणीदेखि अचेल सामाजिक सञ्जालबाट हुने गरेका प्रहारको भद्र प्रतिवाद गरेकी हुन्। ओली मन्त्री वा देशको नेतृत्वमा पुग्छन् भनेर आफूले बिहे नगरेको स्पष्ट पारिन्। ओलीलाई केही ठुलै नेता भन्नेहरूले भैँसी गोठालो र गोठालोको छोरा भन्दै हेपेर अन्तर्वार्ता दिएको स्मरण गर्दै शाक्यले एउटा भैँसी गोठालोसँग बिहे गरेकोमा आफूलाई गर्व लागेको भन्दै त्यति बेलै लेखेको बताइन्। केपी ओलीलाई माधव नेपाल लगायतका केही नेताले अल्छी भन्दै गरेको टिप्पणीको समेत प्रतिवाद गरेकी शाक्यले बिहान 4:30 बजेसम्म काममै व्यस्त हुने गरेका ओली विश्वकै सक्रिय नेतामा पर्ने जवाफ दिएकी हुन्।
देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीले आफ्नो दुईवटा नागरिकता छ भन्दै प्रचार गर्नेहरूलाई जवाब फर्काएका छन्। श्रीमती राधिका शाक्यको आत्मकथाकृति करुणाको लोकार्पण कार्यक्रममा बोलेका उनले भूमिगत कालमा नागरिकता फ्याँकेर हिँडेको र फर्केर आउँदा नभेटेपछि अर्को बनाउनु परेको बताएका छन्। अस्ति मैले हेर्दै थिएँ केपी ओलीका दुईवटा नागरिकता, एउटा हरायो। म भूमिगत जाने बेलामा, भागेर हिँड्ने बेलामा, भएका प्रमाण नष्ट गर्ने बेलामा नागरिकता च्यापेर हिँड्छु त? उनले प्रश्न गरेका छन्। आफू को हुँ भन्ने कुरा लुकाएर हिँड्नु पर्ने बेलामा, केही नभए पनि मास्क लगाउनु पर्ने बेलामा नागरिकता खल्तीमा हालेर हिँडिँदैन। नागरिकता फालेर हिँडेको हो, अब पछि गएर खोज्दा भेटिएन, अर्को बनाउनु परेन र अनि दुईटा भएन। के बेहोरा फरक पर्यो? बेहोरा फरक परेको छैन, पर्न पनि हुँदैन। मैले बाबुको नाम फरक पार्न सक्दिन, आमाको नाम अर्को राख्न सक्दिन। भूमिगत कालमा आफ्नो नाम फरक फरक पार्न परेको छ परिचय लुकाउनको लागि, तर मेरो बुवाको नाम अर्को भन्न सक्दिन, ओलीको भनाइ रहेको छ। यसैगरी नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले आफ्नो एक मानवको बन्दोबस्त मात्रै भएको, देश र जनताको अधिकारको लागि ज्यानको परवाह नगरी हिँडेको आफू जस्तो मान्छेको बारेमा आर्थिक विषयमा अनेक अफवाह फैलाइएको टिप्पणी गर्दै मुलुकमा लोकतान्त्रिक गणतन्त्रको प्राप्तिलाई आफूले सफलता मानेको बताएका छन्। उनले भने, जेलबाट चप्पल लगाएर निस्किएको एउटा कैदी देशको नेतृत्वमा पुग्यो भन्दै होच्याउनेहरू पनि रहेका छन्। सायद तिनीहरू श्रीपेन्स लगाएका मान्छेले आफूलाई रैती बनाएको देख्न चाहन्छन्, जनताको छोरो देशको नेतृत्वमा भएको देख्न चाहँदैनन्। अध्यक्ष ओलीले आफूलाई घर सम्पत्ति जोड्ने कुनै लाभ नभएको पुनः स्पष्ट पारेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारको काम अहिलेको गतिले नपुग्ने बताएका छन्। सल्यान जिल्ला सम्मेलनमा बोलेका उनले अहिलेको कामको गतिले नपुग्ने भन्ने कुरा सरकारमा बसेकाहरूले महसुस गर्नुपर्ने बताए। उनले अहिले आम नागरिकसँग सरकारसँग सुशासनको विषयमा आशा र गुनासो राखेको बताए। उनले केपी शर्मा ओलीलाई लक्षित गर्दै भने, सुशासनको कुरा म भ्रष्टाचार गर्दिन भनेर मात्र हुँदैन, भ्रष्टाचार गर्यो कि गरेन भन्ने कुरा आम नागरिकहरूले घटना पात्र र तिनीहरूको व्यवहार हेरेरै महसुस गर्ने गर्दछ। त्यसैले सरकारमा बसेकाले प्रत्येक पटक सोच्नुपर्छ। आम नागरिकले हरेक पल मलाई हेरिरहेका छन्। उनले कसैबाट सार्वजनिक सम्पत्तिको एक रुपियाँ पनि अपचलन हुनु अपराध भएको बताएका छन्। यसैगरी महामन्त्री गगन कुमार थापाले देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीलाई आफूले चाहेको दिन हटाउने आफूहरूसँग तागत रहेको बताएका छन्। शनिबार काङ्ग्रेस सल्यानको जिल्ला सभामा बोलेका उनले यस्तो बताएका हुन्। उनले केही समयपछि काङ्ग्रेसका सभापति शेरबहादुर देउवा देशको नेतृत्वमा पुग्ने बताएका छन्। हामी संसदको सबैभन्दा ठूलो पार्टी रहेका छौँ। अहिले हामीले बनाएको नेतृत्वमा ओली हुनुहुन्छ। हामीले चाहेको दिन उहाँलाई हटाउने तागत पनि राख्छौँ। साथै केही समयपछि कर्णालीमा काङ्ग्रेसबाट जीवन शाही मुख्यमन्त्री बन्ने पनि थापाले उद्घोष गरेका छन्। उनले भने, मुख्यमन्त्री हामीले बनाएका छौँ। केही समयपछि कर्णालीका साथी जीवन शाहीलाई फेरि यहाँको मुख्यमन्त्री बनाउँछौँ। हामी नेपालको सबैभन्दा ठूलो पार्टी हो। देशको अहिलेको अवस्थालाई चिर्ने काम नेपाली काङ्ग्रेसको रहेको छ। हामी नेपालको सबैभन्दा जिम्मेवार शक्ति भएको हुनाले गर्दा हामी राष्ट्रिय पार्टी हो, गगन थापाको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले नेपाली काङ्ग्रेस र एमालेलाई तोकेरै ठग भनेको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोलेका अध्यक्ष प्रचण्डले अन्तर्राष्ट्रिय सङ्घ संस्थाले सिधै अपमानजनक ढङ्गले सरकार भ्रष्टाचारमा लिप्त भएको बताएका हुन्। सरकारलाई सिधै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले बडो अपमानजनक ढङ्गले सरकार भ्रष्टाचारमा लिप्त ठगहरू हुन् यी पार्टीहरू भनेर काङ्ग्रेस र एमालेलाई त तोकेर नै भनेको पनि तपाई हामीले देखिरहेका छौँ। उनले भने, अध्यक्ष प्रचण्डले अहिले देश ग्रे लिस्टमा पर्न लागेको र भ्रष्टाचारमा अग्रणी भएको टिप्पणी गरेका छन्।
यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको पर्फर्मेन्स दिन प्रतिदिन घट्दै गएको र जनतामा आक्रोश बढ्दै गएको टिप्पणी गरेका छन्। उनले यसरी जनतामाझ बढ्दै गएको सरकारप्रतिको आक्रोशलाई विभिन्न राजनीतिक दलहरूले आफ्नो किसिमले प्रयोग गर्ने कोसिस गरिरहेको बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा सार्वजनिक गरेको शुभकामना वक्तव्यतर्फ लक्षित गर्दै उनले सरकारको असक्षमताको कारण इतिहासको रक्षामा मिल्काइएका तत्त्वहरू पनि पुनरागमनको दिवा सपना देखेर कराउन थालेको बताएका छन्। उनले त्यस्ता खालका प्रचार प्रसार समेत भइरहेको भन्दै विशेष ध्यान पुर्याउन नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। जनतामा दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक व्यक्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेका छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। प्रचण्डले भने इतिहासको रक्षामा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिउँसै सपनामा रहेका छन्। त्यस्ता खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। यसलाई परास्त गर्नुपर्ने प्रचण्डको जोड रहेको छ। गृहमन्त्री रमेश लेखकले लोकतन्त्रको विकल्प नभएको बताएका छन्। काठमाडौँमा आयोजित सुदूरपश्चिम कानुन समाजको प्रथम अधिवेशनमा उनले लोकतन्त्रको विकल्प लोकतन्त्र मात्र हुने बताएका छन्। अहिले संविधानले लोकतन्त्रलाई सुनिश्चित गरेको छ। यसको विकल्प खोज्ने भनेको मुलुकलाई सङ्कटमा धकेल्ने काम हो। त्यसैले सबै ठाउँबाट संविधानमाथि हुने आक्रमणको डटेर सामना गर्नुपर्छ। 10 वर्षमा संविधानको अभ्यास गर्दा देखिएका सबल र दुर्बल पक्षको विश्लेषण गरी संविधानको संशोधनको तयारी भइरहेको बताउँदै संविधान संशोधन गर्दा संसदीय सर्वोच्चताको कुरा गर्नुपर्ने लेखकले आवश्यकता औँलाएका छन्। पाथिभरा संरक्षणको लागि भन्दै ताप्लेजुङ पुगेका राजेन्द्र महतोलाई स्थानीयले कालो झण्डा देखाएका छन्। केबल कार निर्माणको विरोधमा भएको आन्दोलनमा समर्थन जनाउँदै ताप्लेजुङ पुगेका महतोलाई ताप्लेजुङको फुङलिङ बजारमा स्थानीयले कालो झण्डा देखाएका हुन्। केही दिनदेखि ताप्लेजुङमा केबल कार निर्माण गर्नुपर्ने र गर्न नहुने पक्षहरूले प्रदर्शन गर्दै आएका छन्। केबल कार निर्माण हुँदा ताप्लेजुङको विकास हुने भन्दै सदरमुकाम फुङलिङमा प्रदर्शन गर्दै आएका छन्। मुक्कुमुलुङ संरक्षण समितिले भने निर्माण कार्य भइरहेको स्थानमा विरोध गर्दै आएका छन्। महतो फागुन 6 गतेदेखि संरक्षणको लागि भएको पदयात्रामा सहभागी हुन ताप्लेजुङ पुगेका थिए। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष ओलीले लोकतान्त्रिक प्रणालीका संरचनामा हेरफेर हुन सक्ने विषयलाई सामान्य मान्नुपर्ने बताएका छन्। लोकतन्त्र र लोकतान्त्रिक प्रणाली बाहेक संरचनागत पक्षमा सुधार र हेरफेर हुन सक्ने स्पष्ट पारेका छन्। उनले 7 प्रदेश 9बाट 5वटा हुन सक्ने बताए। 7वटा प्रदेश 9वटा पनि हुन सक्छ, 7वटा प्रदेश 5वटा पनि हुन सक्छ। त्यसो भयो भने पनि कुनै रुवाबासी गर्नुपर्ने कुनै आवश्यक रहेको छैन। नागरिकको आवश्यकता हेरेर प्रदेश घटबढ गर्न सकिने उल्लेख गरेका छन्। उनले देश विकास र जनताको आवश्यकता अनुसार सुधार हुने विषयमा रुवाबासी गर्न जरुरी नरहेकोमा जोड दिएका छन्। प्रशासनिक प्रशिक्षण केन्द्र जाउलाखेलमा जारी नेकपा यसको दोस्रो केन्द्रीय कमिटी बैठकको क्रममा पार्टी अध्यक्ष माधव कुमार नेपाल र केन्द्रीय सदस्य आरती लामाबीच मञ्चमै भनाभन चलेको छ। आफ्नो बोल्ने पालो आउँदा अन्तरपार्टी निर्देशन आपनीका आधारभूत आफू अध्यक्ष रहेको अनेरासो बिउको जिम्मेवारीबाट मुक्त गरिएको प्रति आक्रोश व्यक्त गरिन्। मेरो प्रश्न रहेको छ, श्रद्धेय अध्यक्ष कमरेड, यो कस्तो विधि हो? आरतीले यस्तो भन्न साथै तपाई चुप लाग्नुस् भन्दै अध्यक्ष नेपाल बसिरहेको ठाउँबाटै जुरुक्क उठे। उनी उठ्न साथ आरतीको छेउमै रहेका महासचिव घनश्याम भूषाल नेपालतिर गएर उनलाई थुमथुमाउन थाले, तर माधव आरतीको छेउमै गएर उनको प्रतिकार गर्न तम्सिरहेका थिए। भूषाल सहित मञ्चमा रहेका अन्य पदाधिकारीले नेपाललाई रोके। नेपालले चुप लाग्नुस् चुप लाग्नुस् भनिरहे। आरतीले दोहोऱ्याई तेह्राई भनिरहन्, मैले बोल्न पाउनुपर्छ। लामाले पार्टी नेतृत्वको निरकुंशताको शिकार आफू भएको र यो बैठकले उपयुक्त निर्णयसहित आफूलाई न्याय दिनुपर्ने कुरा उठाएकी थिइन्। अध्यक्ष नेपाललाई अन्य पदाधिकारीले थुमथुमाउँदा पनि उनी फेरि फेरि उठेर प्रतिकार गर्न तम्सिएपछि महासचिव भूषालले लामालाई इसारा गर्दै मञ्चबाट बाहिरिन आग्रह गरे। लामा चाहिँ मैले बोल्न पाउनै पर्छ भन्दै मञ्चबाट बाहिरिएकी हुन्।
नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको मिति टुङ्गो नलाग्दै संस्थापन पक्षबाट नेतृत्वको आकांक्षी नेता कृष्ण प्रसाद सिटौलाले आफू निकटका नेताहरूसँग छलफल गरेका छन्। शनिबार आफू निकटका नेताहरूसँग निवासमै बोलाएर उनले छलफल गरेका हुन्। भेलामा केन्द्रीय सदस्य शिवप्रसाद हुमागाई, कुन्दन काफले, कोशी प्रदेशका मन्त्री भूपेन्द्र राई, पूर्व मन्त्री भीमसेन दास प्रधान लगायत नेताहरू सहभागी रहेका थिए। उनले भने, कृष्ण दाईले कुनै औपचारिक भेला बोलाउनु भएको होइन, नेताहरूबीच चिया भेटघाट मात्र भएको उनले बताएका छन्। सिटौला आगामी महाधिवेशनको लागि सभापति शेरबहादुर देउवाको उत्तराधिकारी तोक्न गत शुक्रबार बुढा नीलकण्ठ पुग्ने 11 भाइ मध्येका एक हुन्। नेता सिटौला संस्थापन पक्ष एकजुट भएर जानुपर्छ भन्ने पक्षमा रहेको प्रधानले बताएका छन्। उनले थपे, सभापतिले अब फेरि नउठ्ने भनेपछि कृष्ण दाईले सबै एकजुट भएर जानुपर्छ भन्नेमा हुनुहुन्छ। उनले नेता सिटौलाले नेतृत्वको दावी गर्नु स्वाभाविक रहेको सुनाए, तर देउवाले आफ्नो उत्तराधिकारीबारे अहिलेसम्म मुख खोलेका छैनन्। अहिले काङ्ग्रेसमा देउवाको आशीर्वाद पाउने दौडमा सिटौला सहित उपसभापति पूर्णबहादुर खड्का, 14औं महाधिवेशनमा सभापति उम्मेद्वार भएर देउवालाई सघाएका पूर्व महामन्त्री द्वय प्रकाशमान सिंह र विमलेन्द्र निधि, पूर्व उपसभापति गोपालमान श्रेष्ठ, शशाङ्क कोइराला लगायत रहेका छन्। यद्यपि काङ्ग्रेसको 15औं महाधिवेशन आगामी निर्वाचनपछि गर्ने सभापति देउवाले आशय देखाएका छन्। देउवाको आशयपछि इतर पक्षका नेता शेखर कोइरालाले पनि शनिबार आफू निकटका नेताहरूसँग छलफल गरेका थिए। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल विवादमा विद्युत नियमन आयोगले फेरि पनि उद्योगहरूको लाइन काट्न नमिल्ने बताएको छ। शुक्रबार नेपाल विद्युत प्राधिकरणलाई पत्र पठाउँदै आयोगले यसअघि नेपाल सरकारले अरविन्द कुमार मिश्राको नेतृत्वमा बक्यौता रकमको जाँच गर्ने प्राविधिक समिति गठन गरेकोमा त्यसले प्रतिवेदन बुझाएर नेपाल सरकारले निर्णय गरी तथ्य स्थापित नहुँदासम्म उद्योगहरूको लाइन काट्न नमिल्ने दोहोऱ्याएको हो। यसअघि आयोगले गत 11 मक्सिरमा पनि सोही निर्देशन दिएको थियो, तर प्राधिकरणले 28 माघमा आयोगलाई पत्र लेख्दै विद्युत लाइन काट्न अनुमति मागेको थियो। तर यसअघि आयोगले दिएको निर्देशन पछिको परिस्थितिमा कुनै परिवर्तन नभएकाले आयोगले पुरानै निर्देशनलाई दोहोऱ्याएको छ। 2075 सालदेखि जारी डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद अझैसम्म समाधान हुन सकेको छैन। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा स्विजरल्यान्डको जेनेभा प्रस्थान गरेकी छन्। संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार परिषदको 58औं उच्च स्तरीय सत्रमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उनी शनिबार जेनेभा प्रस्थान गरेकी हुन्। मन्त्री राणालाई शनिबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्रका सचिव अमृत बहादुर राई र उच्च अधिकारीहरूले विदाई गरेका हुन्। यही फागुन 12 गतेबाट 14 गतेसम्म आयोजना हुने उच्च स्तरीय सत्रलाई डाक्टर देउवाले यही 12 गते सम्बोधन गर्ने बताइएको छ। भारतको उडिसा राज्यका मुख्यमन्त्री मोहन चरण माझीले केआईआईटी विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु र त्यसपछि विकसित घटनाक्रमलाई आफूहरूले गम्भीर रूपमा लिएको बताएका छन्। प्रकृतिलाई न्याय र दोषीमाथि कारबाहीको निम्ति उच्च स्तरीय छानबिन समिति गठन गरेर काम थालिएको बताएका छन्। साथै उनले त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीलाई सुरक्षित रूपमा पठन पाठनको व्यवस्थाको लागि ओडिसा सरकारको तर्फबाट आवश्यक सबै सहयोग उपलब्ध गराउने आश्वासन दिएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले आफ्नो फेसबुक पोस्टमा भनेकी हुन्, शनिबार आफूले माझीसँग फोनमा कुराकानी गरेको उनले जानकारी दिइन्। उहाँसँग मैले लम्सालको मृत्युको निष्पक्ष अनुसन्धान र दोषीमाथि कानुनी कारबाहीको साथै त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरूको सुरक्षित वातावरणमा पठन पाठनको व्यवस्थाको लागि आग्रह गरेकी छु। नेपाली विद्यार्थीमाथि दुर्व्यवहार गर्ने शिक्षक तथा कर्मचारीलाई कलेजबाट स्थायी रूपमै हटाउन ओडिसा सरकारले पहल गरिदिनको निम्ति आफूले माझीलाई आग्रह गरेको बताइन्। यस विषयमा परराष्ट्र र नेपाली राजदूतावास नयाँ दिल्लीले ओडिसा सरकार, विश्वविद्यालय प्रशासन र भारतीय सुरक्षा अधिकारीहरूको सम्पर्कमा रहेर आवश्यक समन्वयको साथ काम गरिरहेको जानकारी गराएकी हुन्।
यसैगरी भारतको ओडिसा प्रान्तको केआईआईटीमा नेपाली छात्राको शंकास्पद मृत्यु र त्यसपछि नेपाली विद्यार्थीहरूमाथि गरिएको दमनको भारतमै पनि व्यापक विरोध भएको छ। राजनीतिक दल, मिडिया र नागरिक तहबाट मृतक नेपाली छात्रा प्रकृति लम्सालले न्याय पाउनुपर्ने आवाज उठाइएको छ। घटना अनुसन्धान र न्यायको माग गर्ने नेपाली विद्यार्थीमाथि गरिएको दमनको पनि निन्दा गरिएको छ। भारतभित्रबाटै दबाव बढेपछि भारत सरकारले पनि उक्त घटनाको विषयमा मुख खोलेको छ। अहिलेसम्म मौन रहेको केन्द्र सरकारले शुक्रबार त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीको सुरक्षा र भलाइलाई उच्च प्राथमिकतामा राखेको बताएको छ। मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले विद्यार्थीको सुरक्षा र शैक्षिक गतिविधिहरूमा सक्रियताको लागि आवश्यक सबै कदमहरू चालिएको बताएका छन्। उनले नेपाली विद्यार्थीको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै परिवारजनमा हार्दिक संवेदना प्रकट गरेका छन्। घटना जानकारीमा आएदेखि नै मन्त्रालय, नेपाल सरकार, राज्य सरकार, केआईआईटी पदाधिकारीसँगको सम्पर्कमा रहेर आवश्यक कदम चाल्दै आएको बताएका छन्। ओडिसा सरकार र सम्बन्धित संस्थानले स्थितिलाई सम्बोधन गर्न धेरै कारबाही पनि बढाइसकिएको बताइएको छ। गायिका समीक्षा अधिकारीले नक्कली बिरामी देखाएर चन्दा आतंक मचाउनेहरूलाई अनुसन्धान गरी कारबाही गर्न माग गरेकी छन्। पछिल्लो पटक केही नक्कली बिरामी खडा हुने र सहयोगी मनहरूलाई इमोसनल ब्ल्याकमेलमा पारी ठग्नेहरूको पर्दाफास भएको उनको भनाई रहेको छ। यस्ता ठगहरूको कारण वास्तविक पीडितले सहयोग पाउँदैनन्, उनीहरूको बाँच्ने आधार नै नरहने अधिकारीको भनाई रहेको छ। कलाकारिताको नाममा, सामाजिक अभियन्ताको नाममा वा अनेक नाममा चलाउने यस्ता अभियानहरू राम्रोसँग बुझेर मात्रै मन फुकाउन सहयोगीहरूलाई अपिल गरिन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, नेपालमा अहिले ठुलै रोग लाग्दा सरकारले निशुल्क उपचार गर्ने व्यवस्था गरेको छैन। हुने खानेले मात्रै बाँच्न पाउँछन्, हुँदा खानेहरू उपचार नपाएरै मर्नुपर्छ। तर नेपालीको मन ठुलो छ, नेपाली हामी भावनात्मक रहेका छौँ, अरूको दुःख देख्न सक्दैनौँ। त्यसैले विभिन्न अभियान नै चलाएर धेरैको मृत्युको मुखबाट बचाएका छौँ। तर पछिल्लो पटक केही नक्कली बिरामी खडा हुने र सहयोगी मनहरूलाई इमोसनल ब्ल्याकमेलमा पारी ठग्नेहरूको पर्दाफास भएको छ। यसरी ठगी गर्ने जो कोहीलाई पक्राउ गरी कानुनी कारबाही गर्न सरकारसँग जोरदार माग गर्दै फेक बिरामी देखाएर चन्दा आतंक मचाउनेहरूलाई अनुसन्धान गर्न अपिल गर्दछु, समीक्षाले भनेकी छन्। यतिबेला चिर परिचित लोकदोहोरी एक गायकले आफूलाई ब्लड क्यान्सर भएको नाटक गरेर 1 करोड भन्दा बढी चन्दा उठाएर ठगेको खुलासा भएको छ। बेलायतमा अध्ययनको लागि पुगेका एक विद्यार्थी करिब 3 सातादेखि सम्पर्कविहीन भएका छन्। सन् 2022 को सेप्टेम्बर 27मा बेलायत पढ्न आएका धनुषा हंसपुर 6 का 23 वर्षीय कमल अधिकारी फेब्रुअरी 2 देखि सम्पर्कमा नआएको उनको परिवारले जनाएको छ। आफ्नो छोराको खोजीको लागि माघ 23मा नै परराष्ट्रमा अधिकारीका बाबु हरिनारायण मण्डलले निवेदन दिएका थिए। लन्डन स्थित नेपाली दूतावासले अधिकारीको खोजीको लागि पहल गरिरहेको छ। लन्डन मेट्रोपोलिटन प्रहरी र स्थानीय समुदाय समक्ष अनुरोध गरिरहेको दूतावासका उपनियोग प्रमुख विपिन दुवाडीले बताएका छन्। बीचमा एकपटक अधिकारीकै होलियासँग मिल्ने नेपाली भेटियो भन्ने खबर आएर हामी आफै पनि लन्डन पुगेका थियौँ, तर ती व्यक्ति अर्कै रहेछन्। दुवाडीका अनुसार अधिकारीको आनीबानीको कारण वेस्ट लन्डनमा घरबेटीले निकालेपछि उनी इलफोर्ड सेभेन किङ्सका सुरज पण्डितसँग सम्पर्कमा आए। पण्डितले नेपालीको बिचल्ली भयो, बस्न दिनु पर्यो भन्दै अर्को घरबेटीमा कुरा गरे, तर उनको हाउभाउ र अवस्था देखेर राख्न मानेनन्। अनि पण्डित लगायत नेपालीले फेब्रुअरी 2 मा रेल चढ्ने बाटो खर्च जुटाएर पठाए। यता उनी सम्पर्कमा रहेका छैनन्। बेलायत आउने विद्यार्थीहरूमा अहिले थुप्रै खालका समस्या रहेको दूतावासले जनाएको छ। जुन सोचले बेलायत आउँछन्, यहाँ आएपछि सोचे अनुसार नहुँदा विक्षिप्त बन्ने गरेको प्रशस्त उदाहरणहरू रहेका छन्। विदेश जानु अघि निकै सोच विचार गरेर मात्र आउन दूतावासले आग्रह गरेको छ। भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा जारी कुम्भ मेलाबाट घर फर्किएका 4 जना नेपालीको सवारी दुर्घटनामा परी दुखद मृत्यु भएको छ। 6 जना घाइते भएका छन्। उत्तर प्रदेशको गोरखपुर लिङ्क रोडमा राति भएको दुर्घटनामा सप्तरीको कञ्चनरूप नगरपालिका 7 का 65 वर्षीय परशुराम चौधरी, 64 वर्षीय लीलावती चौधरी, कञ्चनरूप 5 की 55 वर्षीय हरिहर ओती यादव र उनकी भाउजू सुनसरीको कुशवाहा गाउँपालिका 1 की देवी यादवको मृत्यु भएको कञ्चनरूप 7 का वडा अध्यक्ष समानन्द चौधरीले बताएका छन्। सोही गाडीमा सवार लीलावतीका श्रीमान कञ्चनरूप 1 स्थित लक्ष्मीनारायण माध्यमिक विद्यालयका शिक्षक उपेन्द्र नारायण चौधरी, कञ्चनरूप 7कै लालु देवी यादव, कञ्चनरूप 5का जितु यादव, मुकेश यादव, उदयपुर निवासी उपेन्द्रका बहिनी ज्वाइँ र चालक सहित 6 जना घाइते भएका छन्। गोरखपुर अस्पतालमा उनीहरूको उपचार भइरहेको छ। पछिल्लो क्रममा कुम्भ मेलामा गएर फर्कने क्रममा धेरै नेपालीहरूको मृत्यु हुने गरेको छ। विवाहको भोज खान गएका युवकको कुटपिटबाट मृत्यु भएपछि कर्तव्य ज्यान मुद्दा दर्ता भएको छ। कुटपिटकै कारण ज्यान गएको प्रहरीको प्रारम्भिक अनुसन्धानपछि आफन्तले कर्तव्य ज्यान मुद्दा दर्ता गराएका हुन्। बुढीगंगा नगरपालिका 8मा विवाहको भोज खान गएका 27 वर्षीय रणबहादुर थापाको कुटपिटपछि उपचारको क्रममा अछामको बयलपाटा अस्पतालमा ज्यान गएको हो। थापा बुढीगंगा नगरपालिका 9 का बासिन्दा हुन्। उनी छिमेकी वडाका आफन्तको छोराको बिहेमा भोज खान गएका थिए। थापामाथि कुटपिट गर्ने 3 जनालाई पक्राउ गरी हिरासतमा राखेर अनुसन्धान गरिरहेको प्रहरीले बताएको छ। उनीहरू विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता भइसकेको छ। पक्राउ पर्नेमा बुढीगंगा नगरपालिका 7 का 22 वर्षीय दीर्घ विष्ट, 27 वर्षीय लोकेन्द्र खड्का र 25 वर्षीय विष्ट रहेको बाजुराका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी दिलीप गिरीले बताएका छन्। उनका अनुसार खड्कालाई साफे बगरबाट पक्राउ गरिएको हो। प्रहरीका अनुसार बिहेको भोजमा मादक पदार्थ सेवन गरेपछि उनीहरूबीच विवाद भएको थियो। मध्यराति 11 बजेपछि आपसमा विवाद भएको र 3 जनाले एकोहोरो कुटपिटपछि थापा गम्भीर घाइते भएका थिए। विवाद पूर्व कुनै दुश्मनी र आपसी रिस नभएको भए पनि मदिराकै तालमा आपसी इगो बढेपछि विवाद उत्पन्न भएको प्रत्यक्षदर्शीले बताएका छन्। पक्राउ परेका मध्येका दीर्घ विष्टले आफूलाई सबै केटाहरूले दाई भन्नुपर्छ भनेको न्युमा विवाद भएको, सोही क्रममा थापामाथि कुटपिट भएको प्रहरीले जानकारी गराएको छ। प्युठानको माण्डवी गाउँपालिका 2 स्थित रातापानीमा एक दम्पति मृत अवस्थामा फेला परेका छन्। 60 वर्षका रामबहादुर परियार र उनकी पत्नी 56 वर्षकी हुकुमा शनिबार घरमै मृत भेटिएका हुन्। जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक दिपेश बसियालले दुवैजनाको शव उनीहरूकै घरमा फेला परेको जानकारी दिएका छन्। प्रहरीको प्रारम्भिक अनुसन्धानमा उनीहरूको हत्या भएको जस्तो देखिएको छ। मृतकहरूको शरीर र टाउकोमा चोट देखिएकाले हत्या भएको प्रहरीको अनुमान रहेको छ। शुक्रबार साँझ खाना खाएर सुतेका परियार दम्पति शनिबार बिहान अबेरसम्म नउठेपछि छिमेकीहरूले प्रहरी चौकी तिरामलाई खबर गरेका थिए। वैदेशिक रोजगारीमा दुबई पठाइदिने भन्दै रकम ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको चौतारा साँघा चोक गढी नगरपालिका 1 का 30 वर्षीय दिपेश श्रेष्ठ रहेका छन्। युएई पठाइदिने भन्दै एक व्यक्तिबाट 4 लाख रुपियाँ लिएर उनी सम्पर्कविहीन भएका थिए। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 9 बस्दै आएका उनलाई शुक्रबार पक्राउ गरिएको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले उनलाई कागेश्वरी मनोहरा 9बाटै पक्राउ गरेको थियो। थप अनुसन्धान र कारबाहीको निम्ति उनलाई वैदेशिक रोजगार विभागमा पठाइएको छ। हमासले थप 6 जना बन्धक छोडेको छ। शनिबार वेस्ट ब्याङ्क र गाजाबाट हमासले 6 जना बन्धकलाई रेड क्रस मार्फत इजरायलको जिम्मा लगाएको छ। शनिबार छाडिएका 6 जना नै इजरायली नागरिक भएको बताइएको छ। त्यतिबेला उनीहरू समुद्र तटबाट गाजा प्रवेश गर्दा हमासले नियन्त्रणमा लिएको थियो। बाँकी 4 जनालाई भने सन् 2023 को अक्टोबर 7 मा इजरायलमाथि आक्रमण हुँदा हमासले बन्धक बनाएर गाजा पुर्याएको थियो। बन्धक मुक्त भएका 4 जना एउटै परिवारका रहेको बताइएको छ। हमासले 6 जना बन्धक छोडेको बदलामा इजरायलले 602 जना प्यालेस्टाइनी कैदीहरूलाई जेलमुक्त गरेको छ। यो सँगै हमासले 30 जना बन्धक छोडेको छ। 58 नम्बरमा रहेका भनिएका नेपाली विद्यार्थी विपिन जोशीको कुनै अत्तो पत्तो रहेको छैन। बिहिबार हमासले 4 जना इजरायली बन्धकको शव पनि हस्तान्तरण गरेको थियो, तर 4 मध्ये एउटा शव बन्धकको नरहेको खुलासा भएको थियो। हमासले सम्बन्धित व्यक्तिको शव पनि हस्तान्तरण गरिसकेको छ। त्यसलाई परीक्षण गर्दा बन्धकै रहेको खुलिसकेको छ। पहिलो चरणको युद्धविराम अन्तर्गत बन्धक मुक्त गर्ने भनिएको 33 मध्ये अब 3 जना मात्रै बाँकी रहेका छन्। इजरायलले 2000 कैदीलाई जेलमुक्त गर्ने सम्झौता गरेको थियो। पहिलो चरणको युद्धविरामको बीचमा दोस्रो चरणको युद्धविराम गर्न मध्यस्थकर्ताहरूले छलफल गर्ने भनिएको थियो। माघ 5 गते 42 दिनको पहिलो चरणको युद्धविराम घोषणा भएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।